हामी चाहिँ अब आज यतातिर घुम्दैछौँ। यो चाहिँ पथरी खोलाको पथरी पुल, अनि यहाँ चाहिँ डाइभर्सन हुँदैछ। सो डाइभर्सन हुँदैछ होइन, डाइभर्सन छ, त्यही भएर यहाँ अलिकति गाडीहरू जाम जाम भइरहेको अवस्था हुन सक्छ भनेर चाहिँ के भन्नु, धेर खाएर यहाँनिर बोल्नु पनि अप्ठ्यारो महसुस भइरहेको छ। मलाई बोल्नै पर्छ भने फेरि कसले भन्नु। अनि एन्जल राई भैँसी छ यहाँ। ए कट्टुसे चाहिँ गएको रहेछ र पो, पारी नतर्दैछ त यो भाइहरू।
अँ।
श्रीजङ्ग भने मैले चाहिँ कट्टुसे गयो, ट्रफी पायो, सरहरूको पैसा सिद्धियो, मासु खाइदियो।
2000 रुपियाँ तिरेर पछि गएर वसुली गर्छु भनिदिएर कति गर्छ कि
ए टिममा 2000 तिरेर पस्नुपर्छ अरे,
2000 खर्च गरेको क्या।
सिक्दा होला।
जुत्ता त्यसमा क्या।
ए अब त्यही खानु दिन्छ त्यति नै नि होइन? त्यो ट्रफी मेडलहरू, ए मेडल लान्छ होला,
अँ,
ट्रफी त स्कुलमा
अँ,
हो। त्यहाँ हेर, मैले जबरजस्ती तिमीलाई लिएर तिम्रो साथीहरूको सेलिब्रेसन हेर्नु पायौ, तिमीले कतिले जित्यौ के जित्यौ त्यो इन्फर्मेसन साथीहरूबाट पायौ।
त्यो त थाहा भइहाल्छ नि।
अनि जे पनि लाइभ। अब हामी चाहिँ यता रोड अँ
अगाडि अगाडि छ नि, यिनीहरूले हानेको हुनसक्छ, खेलेको हुनसक्छ, होइन?
अँ अँ
होइन, त्यो पछाडि पछाडि छ नि, तिनीहरू चाहिँ के भन्छ, उता क्या, त्यस्तो हुनसक्छ।
अँ अँ
त्यही भएर नकराएको, नत्र त कराइहाल्छ।
उनीहरू पनि कराउँछ कि त्यो उनीहरू त्यो अहिले लाइभ खेलेर ठ्याक्कै निस्किनेहरू चाहिँ त्यो ड्रेस जस्तो थियो नि लगाएको थियो नि उनीहरू। अनि आधी उधी त अघि उमा निक्लेको हुन्छ, के भन्छ त्यो
कहाँ गएको हामी?
रिप्लेसमा निस्किन्छ नि हौ।
यहाँको
अब हामी चाहिँ हिजोदेखि अस्तिको दिनदेखि आएको कन्टिन्यू भिडियो चाहिँ एकै दिन बनाएको भिडियोहरू हो। सो भुल्केको पिकनिकहरू हामीले पिकनिकको रौनक हेरिसके पछाडि हामी खासमा चाहिँ किचन टाइम्स पसेको थियौँ, तर हामी खाएको कुराहरू चाहिँ देखाउन सक्दैनौँ किनभने सबैले देखाएर हाम्रो पेट ठुल्ठुलो भइसकेको छ चोखे लागेर, त्यही भएर अब नदेखाउने भनेर चाहिँ नदेखाएको। अनि त्यहाँबाट चाहिँ हामी किचन टाइम्सबाट खाइसकेपछि हामी चाहिँ यता शिविर क्याम्प पथरीको भुटनिस शिविर क्याम्प हुँदै हामी चाहिँ घरतिर जानेवालामा छौँ। म चाहिँ नजानु भनेको नानीले जाउँ कि जाउँ भनेर अब नानी फेरि अनि जाँदैछौँ।
फर्क्यौँ।
Let's see हामी कहाँसम्म पुग्ने रहेछौँ।
त्यहाँ नजाने क्या, नजाने हौ,
घरि घरि देखाएको चासोक तङनाम नानी बिला भइसक्यो नानी।
नजाने,
ओइ
फर्क्यौँ नि यार।
यहाँतिर आइपुग्दाखेरि म एउटा घटना सम्झिन्छु यस्तो यहाँनिर, तर म त्यो घटनाको बारेमा नाम भन्दिनँ, ए बारेमा भन्दिनँ।
के भन्नु न,
छ एउटा डर लाग्दैछ यहाँ, यस्तोमा भन्नु मिल्दैन हौ लाइभमा, तिमीलाई म अफ क्यामेरा भन्छु ल।
भन्नु काट्नु न।
यो भिडियो देखाउनु पऱ्यो नि त। शिविर डाँडासम्म पुग्दाखेरिसम्मको देखाउँछु क्या, त्यहाँदेखि त खासै रमाइलो केही छैन नि त। यहाँ गाडीहरू चाहिँ कतिको व्यस्त रहेछ त हाम्रो यो पूर्व पश्चिम महेन्द्र राजमार्ग।
भिडियो लामो बनाउनु हुँदैन क्या आन्टी, मान्छेहरू हेर्नु आउनु सक्छ, थाहा छ कि छैन?
किन हेर्दैन होइन, यो पछि म विदेश गएपछि आफै हेर्नुलाई क्या बनाएको।
अँ,
म कहाँ गएपछि अरे, म कहाँ गएपछि हेर्ने अरे?
टोइलेट
अच्छा कस्तो छ हाम्रो नानीहरू चाहिँ यस्तो बिकामी छ कि, यस्तो बिकामी छ।
अल्छी लाग्न, बनाउनै मन छैन।
भिडियो बनाऊँ फोटो खिचौँ भन्यो भने त मरेको जस्तो गर्छ त हाम्रो नानीहरू त। तर
अब अलिक मजाको ठाउँ पनि भएको भए त हुन्छ नि त, उतै हो है।
तिमी कहिले आएको छौ हिँड्दै यता, लु भन नि त पहिले कहिले आएको?
अँ, तपाईँसँग के हो
त्यही मैले जहिले ल्याउँदाखेरि ऊ अर्को ठाउँ पिकनिक लगेर ल्याउँदै गरेको अरे।
पिकनिकको
हेर न, Nambin English boarding school Silvassa Taksian Jhapa.
स्टुडेन्टभन्दा धेरै त टिचरै छ त।
टिचरकै हो कि बा? टिचरहरूको पनि हुन्छ नि, बेग्लै बेग्लै हुन्छ कि। पिकनिकको अहिले चलिरहेछ एकदमै धेरै, के भन्छ सिजन।
होला।
अनि
ए, मेरो स्कुलले जितेछ यार।
अहिले पो खुसी भयो, यत्रो आइसकेपछि के भएको। अब यो भिडियो लामो हुन्छ अरे, लामो भिडियो भएपछि त्यही मैले
मेरो देश विकास हुँदैछ। ऊ हौ
खै यो टोइलेट।
4 वर्ष भइसक्यो यार, यहीँ छ।
नेपालमा चाहिँ अहिले धुलो मुलो छैन, यो यस्तै बर्खा लागेपछि हिलोमा हिँड्न सकिँदैन, हिउँदा लागेपछि धुलोमा। सो हाम्रो पथरीको मात्रै होइन, हाम्रो नेपालको यो महेन्द्र राजमार्ग चाहिँ के पो हुन आँटेको छ भन्छ यसलाई, वान वे भइरहेछ, एसियन हाइवे भइरहेछ।
विकास विकास
अब नहुँदा नि फेरि।
नजाने क्या
अनि ऊ चाहिँ जाऊँ कि जाऊँ भन्दैछ, छिटो जाऊँ भन्दै छैन, उसलाई कहाँ पर पुगेर गर्लफ्रेन्ड भेट्नु छ अरे। तिम्रो खुसीको खबर आउनु आँट्यो नानी, मेरो मोबाइल स्विच अफ हुन आँट्यो नि त, तिमीलाई भिडियो त इरिटेट लाग्यो।
के?
अनि डाइभर्सन 10 km। ओहो काठमाडौँ हिँड्ने है गाडी
ए 3-2
के
3-2
what 3-2।
Goal.
ए कुनलाई जित्दा कुनलाई हराएको त्यो पनि थाहा छ।
बाँगोली
सत्तुरलाई। ए कम्पिटिसन कुन स्कुलसँग हौ यो त? अनि यस्तो हामी त कहाँबाट जाने हो त? अब मिल्ने हो नमिल्ने हो भन्ने कुरा पो हुन्छ त यहाँ। यहाँदेखि पारी पारी कसरी तर्ने हो त यहाँ?
बाटोदेखि
यहाँ त मुनि झर्नुपर्ने हो। ओहो यार मिस्टेकबाट आइएछ नि त, सकिँदैन जस्तो छ त।
आम फालिदिउँ न।
हाम फालेर मरौँ कि त्रिशुलीको किनारमा, किनारमा त हाम फाल्ने हो नि नदिया। ओइ हामी त बित्थामा आएछौँ यार, अब यहाँदेखि त छैन रहेछ नि त बाटो। अब के गर्नु,
हेर्न यो किरा
अब क्या गर्नु? फाइनल्ली हामीले डाइभर्सन पनि हामीले क्रस गरिसक्यौँ। अनि चिसोले होला टाउको दुख्न थालिसक्यो। अनि ला टोपी थिएन तिम्रो? उसलाई चाहिँ त्यो झिँगा कि भुस्नाले खेदेको को खेदैछ?
आम्मामा
किन तिमीलाई खेदेको? यसलाई ब्ल्याक कलर मन पराउँछ कि क्या हो?
मलाई
तिम्रो कपडा ब्ल्याक छ नि त। अनि अब हामी चाहिँ यहाँनिर हामी चाहिँ अब सिबी डाँडाको बाटो जाने हो। अब मेरो मोबाइल पनि अफ हुन आँट्यो फेरि।
घिनाएको है, घिनाएको
के भुस्ना? अनि मेरो मोबाइल पनि अफ हुन आँटिसक्यो। अनि फेरि यसरी भिडियो बनाइरहेको पनि उसलाई बोर, त्यसै त बोर, त्यसै त बोरिङ, झन् भिडियो बनाउँदा झन् उसलाई बोरिङ हुन्छ भनेर अब भिडियो पनि नबनाउने हो, जति बनाउनु नकुदै हाइवेमा कुद्नु हुँदैन।
म आएको ल।
तर यहाँ कोही कोही मान्छे कुदेको थियो कि पहिला, त्यही भएर अहिले डर लाग्छ। सो अब एसियन हाइवे निर्माण दिन यो अवस्था छ रोडको, त्यही भएर अलिकति बाटोहरू डेन्जरस छ। यतै समाधि स्थलहरू हो त्यतातिर। हाम्रो यहाँ बनाउँदैछ भाइहरूले, ऊ त्यता माछा पाउँछ। त्यो माथि कस्तो समाधि राम्रो बनाउँदैछ चौतारा। के गर्नु बाटोहरू खै के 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 गर्नु पऱ्यो भने भत्काइदिइहाल्छ। यता गाडी कराएकोले म बोलेको पनि सुनिँदै छैन होला। गएछ नानी। हामी चाहिँ वकिङमा हो, हामी एकदम फिट रहनको लागि वकिङमा छौँ, वकिङमा। सो त्यही क्रममा भ्लग बनाएको। नानीलाई भुस्नाको झुन्डाले खेद्दै थियो, गइसक्यो।
टिका पुछेको है म टिका
ए आउँदै रहेछ अझै ठुलो वाले। अनि this is चाहिँ शिविर क्याम्प झिलिमिली। यता चाहिँ यो एरियाहरू चाहिँ समाधि स्थलहरू हो, त्यतातिर छ। कतिजनाको जीवन विसर्जन गरेको छ।
मेरो निधारको टिका गयो।
त्यो टिका प्रसाद हो नानी भगवानको।
म
अनि यो चाहिँ शिविर डाँडा, हाम्रो पथरीको एकमात्र क्याम्प, शिविर क्याम्प, भुटने शरणार्थी शिविर क्याम्प। सो पहिला भुटानबाट उहाँहरू आउनु भएर बस्नु भएको, अनि यो क्याम्प भनेर मैले थाहा पाएको चाहिँ त्यस्तै हो।
मलाई मन पराएको यहाँनिर।
सो अब के धेरै भिडियो बनाइरहनु, अब आजलाई यति नै। आजलाई भन्दा नि यो अस्तिको दिनदेखि लगाएको भिडियोहरू चाहिँ मैले एकै दिन बनाएको भिडियोहरू हो। अब एक हप्तामा फेरि एक हप्ता केही गर्न पाइँदैन, एउटै ड्युटी हुन्छ नि त एकै खालको। सो केही गर्न पाइँदैन नि। म चाहिँ एक हप्तालाई पुग्ने भिडियोहरू एकै दिन बनाउँछु क्या, कहिलेकाहीँ जङ्गल चलिहाल्दा। सो त्यही बेला बनाएको भिडियोहरू हो। अब फेरि अर्को शनिबार नआइजेलसम्म म व्यस्त भन्दा नि एउटै खालको ड्युटी, अफिस जा आइज। अब अफिस जाँदा के भिडियो बनाउनु, त्यही भएर मैले यो पौष 2082 साल पौषको 5 गते
त्यहाँको बसिरहेको छ।
शनिबार बनाएको स्टक भिडियोहरू चाहिँ मैले अपलोड गरिरहेको छु। कुन दिन तपाईँहरू देख्नुहुन्छ यो चाहिँ त्यो दिन बनाएको भिडियोहरू हो है भनेर तपाईँहरूले बुझिदिनु होला। अनि यो गाउँ चाहिँ रहेको छ, यो शिविर क्याम्प चाहिँ मेरो एक मात्र बेस्ट फ्रेन्ड कविता चामलिङ राईको गाउँ पनि हो। सो त्यतैतिर जाँदैछौँ। आजलाई यति नै, बाई बाई, ट्र्याङ।